सङ्गठित रूपमा ठगी गरेको आरोपमा दायर मुद्दामा रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा र कमल लामा विरुद्ध काठमाडौँ जिल्ला अदालतले दिएको धरौटी आदेशलाई उच्च अदालत पाटनले सदर गरेको छ। संयुक्त इजलासले जिल्ला अदालतको आदेश कानुन सम्मत देखिएको ठहर गर्दै आदेश परिवर्तन गर्नुपर्ने अवस्था नरहेको स्पष्ट गरेको हो। यो मुद्दा सङ्गठित रूपमा गरेको ठगी सम्बन्धी कसुरसँग सम्बन्धित रहेको छ। जाहेरीकर्ता सुमन खनाल समेतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको यस मुद्दामा प्रतिवादी विरुद्ध सङ्गठित रूपमा आर्थिक ठगी गरेको आरोप लगाएको छ। बहसपछि जिल्ला अदालतले धरौटी माग गर्दा प्रतिवादीलाई तारिकमा राखिएको धरौटी बुझाइसकेको अवस्था र मुद्दाको थप प्रमाण क्रमशः बुझ्दै जाने प्रक्रिया जारी रहेको भएकाले अहिले नै आदेश परिवर्तन गर्नु नपर्ने ठहर गरेको हो। यससँगै रवि लामिछाने सहित सबै प्रतिवादी धरौटी बुझाएर तारिकमा बस्ने व्यवस्था यथावत रहने भएको छ। अब यो मुद्दा काठमाडौँ जिल्ला अदालतमै थप प्रमाण सङ्कलन, साक्षी र बयान र कानुनी प्रक्रिया मार्फत अन्तिम फैसलातर्फ जानेछ। अदालतको अन्तिम निर्णय नआएसम्म प्रतिवादी धरौटी र तारिकको शर्तमा रहनेछन्।